देशभरिका कुना कन्दरामा रहेका गरिब दुखीका छोरीहरू, आमा अथवा बाउ नभएका बालबालिकाहरूलाई ल्याउने, पढाउने, खेलाउने, राम्रो खेलाडी उत्पादन गरेर देशलाई चिनाउने।
आजकल चाहिँ तिमी आऊ न खेल्न भन्न पर्दैन होइन त? आजकल स्वयं आएर मलाई पनि स्थान चाहियो भनेर सायद प्रश्न गर्नुहुन्छ होला।
अहिले म खेल्छु भनेर आउँछन्, ऊ बेलामा खेल्न आइदिनु पर्यो, ए हजुर खेल्न पठाइदिनुहोस्, खेल्न पठाइदिनुहोस् प्लिज, तपाईँको नानी एकदम राम्रो हुन्छ।
बिन्ती बिसाउनु पर्ने थियो। अब कतिपय खेलाडीहरूलाई त टुर्नामेन्टहरू जित्दै गर्दाखेरि पाउने पुरस्कार स्वरूप जुन राशि प्राप्त गरिन्थ्यो त्यो पनि हामीले पाउँछौँ भन्ने नै थाहा हुँदैन थियो नि त।
थाहा त 100% नै होइन। अब जस्तै प्रतिभा मालीहरू, सलिना श्रेष्ठ हार्दा कहिल्यै अनुहार बिगारेका थिएन, किनभने उनीहरूलाई हारै थाहा थिएन। अब खेल्न गयो, सुरु सुरुमा खेल्न जाँदाखेरि त एक ल्यायो भने मलाई खुसी लाग्थ्यो, एक ल्यायो जिरोमा हारिएन आहा भन्ने। हार्दा पनि हाँस्दै आउँछन्, उफ्रिँदै आउँछन्, जित्दा नि हाँस्दै आउँछन्, उफ्रिँदै आउँछन्, किनभने म उनीहरूलाई मतलबै छैन।
खेलेर आएको।
त्यस्ता थिए नि त। अब अहिलेकाहरू चाहिँ के भने अलिक डर हुने,
जित्नुपर्छ भन्ने थियो, छ अब चाहिँ।
जित्नुपर्छ भन्ने त्यस्तो किसिमको लगानी, पार्टिसिपेन्ट्सकै कुरा चाहियो, लगानी नै कम भयो कि अब उमेर समूहको खेल भलिबलमा भएकै छैन।
लगानी कम भएको हो।
हुनुपर्ने सबभन्दा त त्यो हो नि। राम्रो माथि खेलाडी बनाउनलाई त ग्रासरुट लेभलमा टुर्नामेन्टहरू भइरहनु पर्यो, ग्रासरुट लेभल राम्रो हुनु पर्यो,
अभ्यास भइरहनु पर्यो।
तपाईँको अन्डर 13 को गेम हुनु पर्यो पहिले। अब यहाँ त्यस्तो टुर्नामेन्टहरू हुने भए पो भलिबलले धेरै चर्चा पाउँथ्यो, विदेशीहरूलाई जित्थ्यो, ओहो जित्यो, अब जित्यो, लगानी सुरु हुन्थ्यो अनि व्यवसायीकरण हुन्थ्यो। राम्रो खेल्नेले त्यही अन्डर 13 कोले क्लबबाट खुल्ला गेममा खेल्छन्, नत्र भने छैन,
प्रतियोगिताहरू चाहिँ आयोजना नभएकै कारण।
प्रतियोगितै आयोजना छैन। ऊ बेला म खेल्छु भन्ने जमाना थिएन।
आऊ खेल भन्ने खालको अवस्था थियो।
आऊ खेल्नुपर्छ, खेल्दा राम्रो हुन्छ, बरु म चक्लेट दिउँला, बरु म के दिउँला, बरु म के किनिदिउँला होइन भनेर फकाउनु पर्ने जमाना थियो। समाजमा एउटा चाहिँ नि त्यति बेला खेलेर काम छैन, खेलेपछि नानीहरू बिग्रिन्छन्, समय बर्बाद हुन्छ, खेलेर केही पाइँदैन भन्ने जमाना चाहिँ व्याप्त थियो।
समय बर्बाद। नमस्कार, कार्यक्रम समाज र सन्दर्भमा स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, भलिबल नेपालको राष्ट्रिय खेल हो। करिब स्थापनाको अथवा इतिहास बोकेको 80 वर्ष धेरै भइसकेको भलिबल अहिले पनि बामी सर्दैछ भनेर भन्दा फरक पर्दैन। त्यसो त दिन प्रतिदिन आफ्नो सङ्घर्ष गरिरहेको भलिबलले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट र फुटबलले जस्तो स्थान प्राप्त गर्न सकिरहेको अवस्था छैन। यसै राष्ट्रिय भलिबल टोली उत्पादन गर्ने एउटा नयाँ क्लब छ, New Diamond Youth Sports Club, जसले चाहिँ महिला भलिबल प्लेयरहरू उत्पादन गर्छ र एउटा सक्षम खेलाडीका रूपमा उसले उभ्याउने प्रयास गरिरहन्छ। हामीले न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका बारेमा पनि कुराकानी गर्नेछौँ भने नेपाली महिला भलिबलको अहिलेको अवस्था के छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका अध्यक्ष तथा महिला भलिबलका प्रशिक्षक कुमार राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
न्यू डायमन्ड भनेपछि एउटा राम्रो चर्चित नाम हो होइन? सबै विभागीय टोलीहरू जस्तै New Diamond Academy, New Diamond Youth Sports Club भनेर हामीले बारम्बार सुनिरहेकै नाम हो। यसले यति धेरै महिला भलिबल प्लेयरहरू उत्पादन गरिरहेको छ। उत्पादन भइसकेका जो प्लेयरहरू हुनुहुन्छ आफूलाई एउटा स्थापित गर्न प्रयासरत हुनुहुन्छ। तथापि हामीले एकाडेमीकै कुरा गरौँ न, युथ स्पोर्ट्स क्लबकै कुरा गरौँ न, यो कसरी स्थापना भयो, यसको के उद्देश्य बोकेर जानुभएको थियो र अहिलेसम्म आइपुग्दा कतिसम्मको अन्तरालमा के कस्ता सङ्घर्षहरू बोक्नु भएको छ?
अब खास गरी चाहिँ पहिले शिक्षा दिने उद्देश्यले, राम्रो चाहिँ नि शिक्षा प्रदान दिने उद्देश्यले चाहिँ न्यू डायमन्ड एकाडेमीको स्थापना भयो 2062 सालमा।
स्थापना भयो।
त्यति बेला केटाहरूको टिम तयार गरियो, एक्स्ट्रा एक्टिभिटिज पनि चाहिन्छ, यो पढाइले मात्रै हुँदैन, खेलकुद क्षेत्रलाई नै अलिक टच गर्नुपर्छ भनेर खेलकुद क्षेत्रलाई पनि अलिकति समेट्ने प्रयास गरियो केटाहरूको टिम बनाएर। त्यो टिमले त्यति राम्रो फल प्राप्त गरिएला जस्तो भएन, भनेको मतलब चाहिँ त्यति राम्रो चाहिँ परिणाम निस्केला जस्तो लागेन। 63 सालमा गएर एथलेटिक्सतिर यसो प्रयास गरियो, केही गरी चाहिँ अब राम्रै हुन्छ कि रनिङतिर जाँदाखेरि भन्ने खालको सोच बनाइयो।
परिणाम आउँछ कि भनेर।
त्यो पनि त्यति राम्रो नदेखिएपछि महिला भलिबललाई पो दिगो रूपमा लानु पर्ला भनेर 2064 सालमा जेठ 5 गतेको दिनबाट 4 बजेपछि स्कुल छुट्टी भइसकेपछि त्यहीँ पढ्ने नानीहरूलाई अनुनय विनय गरेर, ऊ बेला म खेल्छु भन्ने जमाना थिएन, आऊ खेल्नुपर्छ, खेल्दा राम्रो हुन्छ, बरु म चक्लेट दिउँला, बरु म के दिउँला, बरु म के किनिदिउँला होइन भनेर फकाउनु पर्ने जमाना थियो।
आऊ खेल भन्ने खालको अवस्था थियो।
अभिभावकहरूलाई पनि हजुर कि हजुर भन्ने जमाना थियो। गर्दाखेरि धेरै अनुनय विनय गरेर समाजमा एउटा चाहिँ नि त्यति बेला खेलेर काम छैन, खेलेपछि नानीहरू बिग्रिन्छन्, समय बर्बाद हुन्छ, खेलेर केही पाइँदैन भन्ने जमाना चाहिँ व्याप्त थियो।
समय बर्बाद।
अत्यन्तै त्यो समाजसँग लडाइँ गरेर 64 सालको जेठ 5 गतेबाट महिला भलिबल हामीले खेलाउन सुरु गरेँ। म आफै प्रशिक्षकको रूपमा चाहिँ नि त्यहाँ उभिएँ कि मेरो 4 बजेपछिको समय फ्री थियो, त्यो फ्रीको समयलाई मैले सदुपयोग गर्ने, त्यसले गर्दाखेरि मेरो आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, फिजिकल्ली म फिट पनि हुन्छु र नानीहरू पनि फिट हुन्छन् र केही भएन भने पछि अब स्कुल लेभलको राम्रो खेलाडी पनि तयार हुन सक्छ।
खेलाडी पनि उत्पादन हुन्छन्।
अनि नत्र भने म 4 बजे पछाडि कता खानुतिर लागौँला, कता के गर्नुतिर लागौँला, अथवा समयको दुरुपयोग होला, नानीहरूको पनि दुरुपयोग होला, मेरो पनि होला, तर त्यो खेलाएपछि त मेरो पनि सदुपयोग भयो, नानीहरूको पनि सदुपयोग भयो। भनेपछि यो दुइटै कुराले चाहिँ नि एकदम फाइदाजनक छ भनेर मैले चाहिँ सुरु गरेँ। सुरु गर्दै जाँदा सुरु गर्ने क्रममा चाहिँ लगभग 13 जनालाई कन्भिन्स गरेको, एक महिनासम्म बल्ल बल्ल 13 जना टिकाइयो। त्यस पछाडि 9 जनामा झरे, त्यस पछाडि 7 जनामा झरे, आउनै छोडे।
आउनै छोड्नुभयो।
7 जनालाई चाहिँ लगभग टिकाउने काम गरियो। त्यसले टुर्नामेन्टहरू खेल्ने होइन। अनि अब 7 जना मात्रै त खेलाडी भएन, कोरम त पुर्याउनु पर्यो। 9 जना माग्छ, 12 जना माग्छ, के गर्ने त भन्दा मेरो छोरी अहिलेको प्रतिभा माली, उनीहरू चाहिँ त्यतिखेर 7-8 वर्षका बच्चाहरू थिए।
माग्छ।
अनि ती बच्चाहरूलाई चाहिँ कोरम पुर्याउनलाई त्यहाँ बल टिप्न ल्याउने, बल टिपाउने, अनि तिमीहरू पनि खेलाडी हो, तिमीहरू पनि टिममा जानुपर्छ भन्ने। अब उनीहरूलाई टिम भनेको पनि थाहा छैन, त्यही बल समात्न मात्रै खुसी हुने। अनि बल समात्थे प्रतिभाहरूले, सहयोग गर्थे अनि टिममा कोरम पुर्याउन लगिन्थ्यो। त्यसो गर्दै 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 उपत्यकामा हुने स्कुल लेभलका गेमहरूमा भाग लिन थालियो। अनि बिस्तारै अब पहिले चाहिँ फोर्थ पोजिसन, त्यस पछाडि थर्ड, सेकेन्ड, फर्स्ट यस्तो हुँदै आयो। अनि कन्टिन्यू यो कार्य हुँदै गयो।
यसलाई अब निरन्तरता दिनुपर्छ भन्ने लाग्न थाल्यो।
यसलाई निरन्तरता अब दिनुपर्छ, किनभने अब यो 4 बजेपछि फुर्सदको समयमा बिग्रिने समय हो नि त। 15-16 वर्ष, अब 13-14 वर्षमा त बच्चाहरू बिग्रिने धेरै चान्सेस हुन्छ। ठ्याक्कै त्यो बिग्रिने समयमा चाहिँ यता खेलमा ल्याइदिएपछि त उनीहरू त बिग्रिँदैनन्,
समयको सदुपयोग हुने भयो।
सदुपयोग भयो। अनि त्यो कारणले गर्दा यो राम्रै काम हो भन्दै भन्दै अगाडि बढ्ने क्रम भए। अब गर्दा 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 अब तपाईँको 64 सालदेखि लगातार अहिलेसम्म खेलाउने क्रम भइराखेको छ। अब 64, 74 अनि अहिले आएर अब 80 नै भयो होइन। 16 वर्ष पछि भनौँ न, अहिले ट्रेनिङ गर्ने खेलाडीहरू चाहिँ त्यो ग्राउन्डमा खची खचाउँछ, नत्र भने पोहोर परारसम्म पनि 13-14 जना 15-16 जना भन्दा हुँदैन थियो, 12 जनाले खेल्ने।
उल्लेख्य वृद्धि भइरहेको छ अब।
हजुर, अहिले यो पटक चाहिँ धेरैजना त्यहाँ खेल्न चाहिँ सुरु गरेका छन्। कि हामीले गएको वर्ष मात्रै यही अलिकति चाप पनि बढ्दै गयो, खेल्ने खेलाडीहरू पनि अलिक बढ्न थाले र नेपालको खेल के अरे राष्ट्रिय खेल पनि भयो र महिला खेल चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि अलिकति नाम आयो, सेन्ट्रल जोनमा जिते आदि इत्यादि गर्दाखेरि खेलको रौनक पनि अलिक बढ्यो। अनि यसमा पनि अब घरेलु प्रतियोगिताहरूमा न्यू डायमन्डको अलिअलि दबदबा पनि छ। अनि यहाँ खेल्न आउनेहरू अलिअलि बढ्न थालेको अवस्थामा हामीले यसलाई अब अझ राम्रो यही महिला भलिबललाई एउटा उदाहरणको रूपमा, अहिले पनि न्यू डायमन्ड एकाडेमी भनेको महिला भलिबलमा एउटा उदाहरणकै रूपमा छ। अब आर्मी पुलिस संस्थामा जाने भनेको त जागिरको लागि जाने हो, तर यहाँ त अब शुद्ध एउटा चाहिँ नि होइन आफ्नो इन्ट्रेस्टले खेल्ने नै हो। न्यू डायमन्डमा त एक रुपियाँ पाउने नि होइन, केही पनि होइन। तैपनि अब त्यहाँ अहिले चाहिँ 40 जना विद्यार्थीहरू खेल्न आएका छन् भनेपछि यो धेरै ठुलो कुरा छ, उत्साहजनक छ अहिले।
उत्साहजनक विषय भयो।
अब हाम्रो अहिलेको पछिल्लो क्षणको उद्देश्य यो अत्यन्त सामाजिक क्लबको रूपमा स्थापना गरेर यसले भोलि व्यवसायीकरणमा देशभरिका कुना कन्दरामा रहेका गरिब दुखीका छोरीहरू, आमा अथवा बाउ नभएका बालबालिकाहरूलाई ल्याउने, पढाउने, खेलाउने, राम्रो खेलाडी उत्पादन गरेर देशलाई चिनाउने त्यो उद्देश्य हामीले राखेका छौँ। अनि यसले गर्दाखेरि भोलि हाम्रो के अरे चाहिँ नि यो सामाजिक संस्थाको उद्देश्य अनुरूप कहाँनिर चाहिँ हामी मिट गर्न खोजिरहेछौँ भन्दाखेरि एक नम्बरमा गरिब दुखीको बच्चाहरूलाई सेवा गरेको जस्तो भयो, दुई नम्बरमा राम्रो राष्ट्रिय खेलाडी उत्पादन गरेर राष्ट्रलाई दिएपछि राष्ट्रको सेवा गरेको जस्तो भयो, राष्ट्रिय झल्किने भयो।
राष्ट्रियता झल्किने भयो।
भनेपछि राष्ट्रलाई नै यो चाहिँ शरीर चाहिँ समर्पण गरौँ न त भन्ने हाम्रो चाहिँ अहिले अन्तिममा चाहिँ लक्ष्य त्यस्तो किसिमको रहेको छ। त्यही अनुसार चाहिँ हामी अब अगाडि बढिराखेका छौँ र अब प्रतिभा माली जस्ता खेलाडीहरू धेरैजना जन्माउँ, जसले गर्दाखेरि नेपालले कुनै पनि प्रतियोगिता खेल्दा जित्न नेपाललाई सहज परोस्।
हार बेहोर्न नपरोस्।
ओहो, एकदम यो न्यू डायमन्डले उत्पादन गरेका खेलाडीहरूले गर्दाखेरि आज नेपालले सजिलै जित्यो, फलानु फलानुले प्रदर्शन राम्रो गर्यो भन्ने सुन्न पाइयोस्। त्यो सुन्दाखेरि हामीलाई त पक्कै गर्व लाग्छ।
म फेरि एउटा विगतमै जान चाहेँ।
हजुर,
जस्तो त्यो बेलामा पुरुषको तुलनामा महिलालाई अलिकति घरबाट बाहिर निस्किन निकै गाह्रो थियो होइन। अब छोरी मान्छेलाई घरमा सीमित रहनुपर्छ अथवा स्कुल गयो स्कुलबाट सिधै घरमा आएर पढ्नुपर्छ, काम गर्नुपर्छ भन्नेमा सीमित रहने त्यो अवस्थामा यहाँले पुरुषलाई पनि प्रयास गरे खेलाडी बनाउनका लागि भन्दै गर्दाखेरि फेरि गएर महिलामै जानुभयो यहाँ। त्यो महिलालाई नै हामीले महिलालाई नै खेलाडी बनाउनुपर्छ भन्ने त्यो सोच चाहिँ कसरी आयो यहाँमा?
खास गरी चाहिँ पुरुष खेलाडीहरूमा अलिकति अनुशासन पनि कम अलिकति, अनि त्यतिखेरको एउटा टुर्नामेन्ट खेल्ने प्रवृत्ति गलत, कस्तो गलत प्रवृत्ति थियो भन्दाखेरि स्कुल लेभलको टुर्नामेन्ट आयोजना गर्यो, मङ्सिरमा आयोजना गरेको प्रतियोगितामा त्यो स्कुलले एउटा खेलाडीलाई खेलाएको हुन्छ, माघमा टुर्नामेन्ट भयो भने त्यो खेलाडी हुँदैन, अर्कै खेलाडी आइपुग्छ।
फेरि फागुनमा हुँदाखेरि अर्कै खेलाडी आइपुग्छ। यस्तो यस्तो किसिमको विकृति देखेँ के त्यहाँ केटाहरूमा चाहिँ।
स्थायित्व भएन।
अब तुरुन्त टुर्नामेन्ट हुन्छ भन्ने एक महिना अगाडि थाहा हुन्छ, थाहा भएपछि त्यो स्कुल खुर्र म्याग्दी जाने, म्याग्दीबाट खतरा खतरा खेलाडी ल्याउने अनि ड्याङ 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 खेलाउने, फेरि घर पठाइदिइहाल्ने। अब देखिँदैन। अनि त्यस्तो यो यस्तोसँग नसकिने भयो।
केही नयाँ ट्राई गरौँ भनेर।
अब त्यसो भइसकेपछि के भयो भन्दाखेरि केटाहरूमा खालि के अरे बाहिरबाट ल्याएको खेलाडीले मात्रै खेले, आफूले त्यहाँ उत्पादन गरेको खेलाडीले नजित्ने भए, आफू म्याग्दी बागलुङ गएर ल्याउन नसकिने भयो। त्यो भएपछि त बरु महिलामा गरियो भने त तुरुन्त बागलुङमा राम्रो खेल्ने त तुरुन्त भइहाल्दैन, अनि तुरुन्त म्याग्दीमा गएर राम्रो महिला खेलाडी त हुँदैन, त्यो बेलामा छँदै थिएन, सीमित खेलाडीहरू थिए, त्यो सीमित खेलाडीहरू चिनिहालिन्थ्यो। त्यस कारणले फेयर एकदम महिला खेलमा चाहिँ फेयर हुन्थ्यो, झुटो हुँदैन थियो।
अनुशासित पनि हुने थियो।
अनुशासन एक नम्बरमा, दुई नम्बरमा के भन्दाखेरि फेयर खेल हुन्थ्यो कि।
कपटी हुने भएन।
अब के अरे चाहिँ नि अन्डर 16 को भनेको छ, 18-19 वर्षका जरखरिएका केटाहरू आएर धुलो पिठो पारेर फर्किहाल्छ। अनि त्यो कहिले थाहा पाइन्छ? 1-2 वर्षपछि थाहा पाइन्छ। म त त्यतिखेर 12 क्लासमा के अरे म आइए सेकेन्ड इयर पढ्थेँ, अब मलाई खेल भने खेल्थेँ के त, यस्तो भन्ने कुरा नि। अनि यो किसिमको भएपछि भएन, त्यो कारणले त्यो मजा लागिरहेको थिएन।
जिम्मेवारीपन भएन।
अनि यो फेरै हुँदैन भनेर मैले चाहिँ अनि केटाहरूको गेम नगर्ने सोचेँ।
त्यो पनि भयो, महिलालाई अवसर पनि भयो।
महिला चाहिँ अनुशासित एक नम्बरमा, नानी हो यसो यसो गर्नुपर्छ उसो उसो गर्नुपर्छ भन्दा हस् भन्ने खालको भयो। अनि अलिकति सजिलो कन्भिन्स गर्न चाहिँ घर परिवारमा चाहिँ अलिक गाह्रो भए, किनभने उहाँहरूले के होला कसो होला यसरी खेलाउँदाखेरि अहिलेसम्म खेलेका छैनन्।
घरमै सीमित हुने अवस्था थियो।
अनि घरका मान्छेले चाहिँ अलिक मानिरहेको अवस्था हुँदैन थियो। अनि शर्तबन्ध घरैमा पुर्याउँछु होइन, लिन आउँछु, पुर्याउन आउँछु हजुर भन्नुपर्ने अवस्था थियो। त्यसो त्यसो गर्दै फकाउनु पर्थ्यो।
त्यति बेला चाहिँ यहाँहरूले त्यो महिलाहरूलाई सङ्कलन गर्दाखेरि फोकस काठमाडौँमै रहन्थ्यो अथवा कहाँदेखि स्टार्ट गर्नुभएको थियो?
त्यो बेलामा त स्कुल वरिपरिकोलाई नै सम्हाल्नु पर्ने थियो, किनभने बाहिरकोलाई त त्यो कन्भिन्सै गर्नु नसकिने। त्यहीँको वरिपरिको नजिक नजिककोलाई चाहिँ स्कुलबाट नजिकै भएपछि त अभिभावकलाई चित्त बुझेन भने हेर्न आउन पनि सके होइन, गुनासो राख्न नि सके।
गुनासो राख्न पाए।
त्यस कारणले एकदम वरिपरिको स्कुलबाट चाहिँ 5-7 मिनट हिँडेपछि पुगिहाल्ने ठाउँको खेलाडीहरू मात्रै खेलेका थिए। जस्तै रेशमा भण्डारी त्यहाँ नजिकै हो, रमिला तन्नुकार त झन् धेरै नजिकै हो, मुना थापा, ममता थापा भन्नेहरू स्कुलबाट 1-2 मिनटको बाटाका थिए। भनेपछि हामीले टिम बनाउँदाखेरि नि त्यहाँ स्कुलकै वरिपरि पेरिफेरीको खेलाडीहरू बनाएका थियौँ। अनि पछि पछि चाहिँ के हुँदै गयो भन्दाखेरि उनीहरूले खेल्न छोडिसकेपछि अरू खेलाडीहरू चाहिँ त्यहाँ स्थानीय खेलाडीहरू अलिक कम आए। हुँदा हुँदा बाहिरका खेलाडीहरूको दबदबा बेसी भयो।
आजकल चाहिँ तिमी आऊ न खेल्न भन्न पर्दैन होइन त? आजकल स्वयं आएर मलाई पनि स्थान चाहियो भनेर सायद प्रश्न गर्नुहुन्छ होला।
अहिले म खेल्छु भनेर आउँछन्, ऊ बेलामा खेल्न आइदिनु पर्यो, ए हजुर खेल्न पठाइदिनुहोस्, खेल्न पठाइदिनुहोस् प्लिज, तपाईँको नानी एकदम राम्रो हुन्छ, तपाईँको नानीको हाइट छ, हामी पढाइ र खेल सँगै लान्छौँ हजुर भनेर धेरै नै कन्भिन्स गर्नु पर्थ्यो।
बिन्ती बिसाउनु पर्ने थियो।
तर अहिले कन्भिन्स गर्नु पर्दैन। अनि फेरि ऊ बेलामा टुर्नामेन्ट खेल्नु लानु पर्यो, पहिले चिठी पत्र आउने बित्तिकै घरमा गएर सबैको घरमा बाबा आमासँग पर्मिसन लिनु पर्यो।
पर्यो।
साह्रै दुःख लाग्दो चाहिँ त्यो थियो। ल फलानु ठाउँमा गेम हुने भयो हजुर, लान्छौँ है हजुर, दिनुहोस् है हजुर भन्न जान पर्थ्यो घर घरमा, घर घरमा।
दायित्व पनि हो।
अब अहिले केही भन्नु पर्दैन, के खेल्छ भनेर बच्चाहरूले भनिदिन्छन् घरमा गएर, हामी हिँड्छौँ भन्छन्, के भन्छन्, अब अभिभावकले प्रश्न गर्दैन।
त्यो बेला त्यति सङ्घर्षबाट सुरु गर्नुभएको त्यो यात्रा अहिलेसम्म आइपुग्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा समेत यहाँले उत्पादन गरेका खेलाडीहरूले खेल खेल्दै गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ यहाँले?
अब यस्तो अब एक किसिमको त दुःख बिर्सिने, अब त्यतिखेर गरेको दुःख अहिले आएर नानीहरूले त्यहाँ खेल्दा होइन, जस्तै अहिले नै अब यो एसियन गेममा दुईजना खेलाडीहरू जाँदैछन्, अब एक किसिमको गर्वको विषय छ नि त। हो, अब नानीहरूले मैले त्यतिखेर खेलाएँ, उनीहरूले जानेर के अरे चाहिँ नि हामीलाई खेलाउनुहोस् भनेर आएको पनि होइन, मैले खेल्नुपर्छ भने खेलाएँ। अहिले उनीहरू चाइना जाने भए, त्यो हाङजाओ भन्ने देश देख्नै भए होइन।
सेप्टेम्बरमा हुने खेलमा।
अनि गर्व त मलाई लाग्छ नि, मैले नगरिदिएको थियो भने त त्यो चान्स आउने थिएन भने। अब अहिले त धेरै नानीहरूलाई ओहो यसरी खेलेकाले यस्तो गर्न दिदीहरूले गर्नुभयो, अब हामी नै त्यो पाउँछौँ भन्ने एउटा अलिकति स्वार्थ बोकेर आएको छ नि अहिलेका। त्यतिखेर बिचरा निस्वार्थ, तिनलाई अन्जान, नखेल्दा के हुन्छ, नखेलेर के पाइन्छ, केही पत्तै छैन।
अन्जान।
खालि उनीहरू त बच्चा रमाइलो गर्नु होइन, खेल्नु हो भन्यो, त्यतिकै खेल्यो, के को लागि खेल्यो भन्ने थाहा छैन, खेल्दा के हुन्छ भन्ने पनि थाहा
कतिपय खेलाडीहरूलाई त टुर्नामेन्टहरू जित्दै गर्दाखेरि पाउने पुरस्कार स्वरूप जुन राशि प्राप्त गरिन्थ्यो त्यो पनि हामीले पाउँछौँ भन्ने नै थाहा हुँदैन थियो नि त।
छैन। थाहा त 100% नै होइन। अब जस्तै प्रतिभा मालीहरू, सलिना श्रेष्ठ हार्दा कहिले अनुहार बिगारेका थिएन, किनभने उनीहरूलाई हारै थाहा थिएन। अब खेल्न गयो, सुरु सुरुमा खेल्न जाँदाखेरि त एक ल्यायो भने मलाई खुसी लाग्थ्यो, एक ल्यायो जिरोमा हारिएन आहा भन्ने। अब उनीहरू एक ल्याएको के हो, नल्याएको के हो, हारियो नि हाँस्दै निस्किन्छ।
त्यसको अस्तित्व र महत्त्व त यहाँलाई थाहा थियो नि त।
हजुर, अब मलाई चाहिँ हार्दाखेरि अब हार्दा त यस्तो बच्चाले हारेर त के अब दुःख त मान्नु, तर जित्न पाए हुन्थ्यो भन्ने अलिअलि त मनमा हुने। तर उनीहरू चाहिँ हार्दा पनि हाँस्दै आउँछन्, उफ्रिँदै आउँछन्, जित्दा नि हाँस्दै आउँछन्, उफ्रिँदै आउँछन्, किनभने म उनीहरूलाई मतलबै छैन, त्यस्ता थिए नि त।
खेलेर आएको।
अब अहिलेकाहरू चाहिँ के भने अलिक डर हुने,
जित्नुपर्छ भन्ने थियो, छ अब चाहिँ।
जित्नुपर्छ भन्ने त्यस्तो किसिमको अलिक ठुल्ठुला भएकाहरू खेल्न आउँछ नि त अहिले, सानाहरू त आउँदैन। त्यो बेलामा त अब खेलाडी नै थिएन, सानो सानोलाई पनि इन्क्लुड गरियो। बरु अहिले चाहिँ यो वर्षबाट चाहिँ रसुवाबाट एकजना नानी भलिबलै खेल्नु भनेर 6 वर्षकी बच्ची रन्जु तामाङ भन्ने आएकी छन्, मैसँग बस्छिन्,
खेलमै इच्छा भएर।
खेल्छिन्, पढ्छिन् होइन। उनको इच्छा होइन, बाबुको इच्छा।
ओके।
बाबुलाई चाहिँ मेरो छोरी खेलाडी बनिदिएको हुन्थ्यो, त्यो पनि भलिबल, किनभने बुवालाई भलिबल एकदम मनपर्ने। अब पहिलेदेखि नै कुमार सर मेरो छोरी चाहिँ ठुलो हुने बित्तिकै म भलिबल खेलाउँछु है भनिरहनुहुन्थ्यो जन्मिँदादेखि भने। अब अहिले 6 वर्ष पुगेपछि ल्याएर छोडिदिनु भयो। त्यो नानी एकदम खुसीको साथ मसँग बसेकी छन्, बाबा भन्छन्। अब उनलाई त्यो खेल के हो, खेलेर के हुन्छ केही थाहा छैन नि। अब भविष्यमा अब राम्रै हाइट आयो भने राम्रो खेलाडी बन्ला, किनभने 6 वर्षदेखि खेलेपछि त राम्रै हुन्छ।
त्यस निरन्तरको प्रयासपछि आउने प्रतिफल पक्कै पनि निकै सुगन्धित हुन्छ।
हजुर, त्यही त, एकदमै हुन्छ,
जसरी त्यो बेलामा बिन्ती बिसाउनु पर्ने अवस्था थियो, आइदिनुहोस् न, खेलिदिनुहोस् न भन्ने पर्ने बाध्यता जुन थियो, त्यति बेला बाबा मम्मीले अन्जान विद्यार्थी अथवा आफ्ना बालबच्चालाई ल्याएर खेलाउन छोड्नुभयो होइन।
बाध्यतै थियो।
बिस्तारै बिस्तारै त्यो दिन प्रतिदिन बदलिँदै गयो। अब आजकल सबैलाई खेल्ने इच्छा हुन्छ। यस्ता कोही त्यस्ता खेलाडीहरू हुनुहुन्छ जसको चाहिँ आफ्नो इच्छा विपरीत आफ्नो गार्जियनकै इच्छाका लागि पनि खेलिदिनुपर्छ भन्ने खालको त्यस्तो विद्यार्थी, त्यस्ता खेलाडी पाउनु भएको छ किन यहाँले?
अहिले त अब कस्तो छ भन्दाखेरि अन्जानकै बेलामा बच्चैमा बाबुआमाले ल्याएर हुल्दिहाले भने सकियो, ठुलो भइसकेपछि चाहिँ बच्चाले खेल्दिनँ भनेपछि खेल्दैन। अहिलेका बच्चाहरू त्यस्ता जिद्दी छन्। त्यस कारणले गर्दाखेरि बच्चालाई मन नहुँदा हुँदै बाबा आमाले खेलाउँला भन्ने त चान्सै छैन।
कि सानैमा छोड्नु पर्यो?
बच्चा त्यो अहिले रन्जुको उमेरमा ल्याएर छोडिदिएपछि त्यो पक्का भयो।
ठुलो भइसकेपछि त त्यो मोटिभेटै हुँदैन, म खेल्दिनँ भने चाहिँ खेल्दिनँ,
जहाँ इच्छा छैन।
होइन छैन। अब उसले कतै हेरेर राम्रो खेलेको देखेर म पनि खेल्न पाए हुन्थ्यो भन्यो भने फेरि बाबाआमाले रोकेन। बच्चा अहिले त्यस्तो किसिमको बच्चा भयो। जस्तै रेबिका तामाङ म कहाँ खेल्न आएकी छन् अहिले, उनी पढ्ने भए न्यु डायमन्डमा पढ्छु, नत्र म पढाइ नै छोडिदिन्छु, किन त्यहाँ गएर मैले भलिबल खेल्न पाउँछु। धादिङको एडभान्स बोर्डिङ स्कुलमा पढ्दै रहेछिन्, स्कुलै गइनँ। अभिभावकलाई ल्याउन मनै थिएन, बाध्य बस अब छोरीलाई त पढ्नु त पढाउनु पऱ्यो।
पढाउनु पर्यो,
उसले न्यु डायमन्ड हो भने पढ्छु, होइन भने पढ्दिनँ भन्ने दिनभरि घरमा सोधिदिने। केही लाग्यो? जबरजस्ती आमाले लिएर आउनुपर्ने हो, बाध्यता।
ल्याउनु पर्ने भयो।
अब उसले खेल्दिनँ भनेको भए आमाले जसरी पनि ल्याउनै सक्ने थिए। उसले खेल्छु भनेकाले आमाले नल्याइ भएन। अहिलेका बच्चाहरू त्यस्ता छन्, केमा इन्ट्रेस्ट हुन्छ सक्यो। जस्तै सलिना बुढा मगर यहाँ आएकी छन्, उनी त्यहाँतिर भलिबल दाईहरूले खेल्ने रहेछ, दाईहरूसँग यसो जाने, उसलाई खेल्नु इन्ट्रेस्ट रहेछ, रोल्पाको थबाङ। त्यहाँ एकजना दाईले मलाई चिनेको, एउटा नानी हाइट भएका छन्, तपाईँ अब घर परिवार अलिक कमजोर छ, त्यहाँ राखेर पढाइदिनुहुन्छ सर भने, राम्रै हाइट छ भने विचार गरौँला भने। त्यस पछाडि हाइट हेर्दा राम्रो रहेछ, मैले हुन्छ भने, म त्यो नानीलाई राख्छु, खेलाउँछु, पढाउँछु। 5 कक्षा पास गरेर 6 क्लासमा यहाँ भर्ना गर्ने कुरा भयो। ठ्याक्कै 2 वर्ष अगाडिको कुरा हो। अनि मैले ओके गरेँ। ओके गरेपछि उनले त्यो नानीलाई उहाँ त्यो के अरे चाहिँ नि त्यो दाइले नानीलाई भन्ने काम भयो, नानीले घरमा भन्ने काम भयो, घरको मान्छेले माने, आर्थिक अवस्थै छैन, केही पनि छैन, म सक्दिनँ।
अब के गर्ने?
त्यस पछाडि उसले म कुनै हालतमा पढ्दिनँ ल, त्यसो भए म काम गर्छु, के गर्छु, घरैमा बस्छु, म स्कुलै जानु। आमालाई बाध्यै भयो। अनि मम्मीले फोन गर्नु, मेरो छोरी त कताबाट त्यहाँ स्कुल के अरे न्यु डायमन्डमा बल खेल्न जान्छु भनिन्, अब के भने भने हो यो त बडो अप्ठ्यारो हो मलाई, अब म के गर्नु, मलाई केही पनि थाहा पनि छैन, आर्थिक अवस्था पनि छैन, के गरौँ सर भने। आर्थिक अवस्था जेसुकै होस् ल्याउनु चाहिँ ल्याउनुहोस्, होइन त्यसो हो भने म विदेशतिर गएर भए नि अलिअलि पैसा कमाएर तपाईँलाई सपोर्ट गर्छु, त्यत्तिकै त गर्दा अलि भएन। बाउ पो के अरे चाहिँ नि उसको बाउसँग पो म छुइनँ त, तर म त छु नि सर, 2-5 हजार त म कमाएरै म पनि गर्छु भनेर भन्नुभयो। उहाँले प्लानै चेन्ज गरेर उहाँ विदेश गएर अहिले मलाई केही आर्थिक सपोर्ट गर्नुहुन्छ थोरै। त्यो नानीको जिद्दीले गर्दाखेरि न्यु डायमन्ड आइ भएन। अब अहिले पछिल्लो क्षणमा चाहिँ यसरी नानीहरू न्यु डायमन्डको बल देखेर, खेलेको देखेर, नाम देखेर कोही कोही चाहिँ यसरी कन्भिन्स हुन्छन् कि आफै कन्भिन्स हुन्छ, बाबा आमाको केही लाग्दैन, म त्यहाँ नगई छोड्दिनँ भन्छ सकियो।
यति बेला चाहिँ हरेक खेलहरूलाई चाहिँ फिटनेसका रूपले पनि लिइरहेका छन् धेरैले होइन। फुटबल पनि खेल्दाखेरि अब शरीरका लागि एकदमै राम्रो भनिन्छ, सबै खेलहरू जो स्वास्थ्यका लागि राम्रो मानिन्छ, फिटनेसकै लागि पनि खेल्नुपर्छ भन्ने खालको हामीले एक प्रकारको मानिसहरू पाउँछौँ।
एकदम।
कतिपय खेलाडी बन्नुपर्छ भनेर खेल्छन् भने कतिपय फिटनेसका लागि खेल मनपर्छ तर सीमित ठाउँमा मात्रै खेल्छु भन्नेहरू पनि हुन्छन्। भलिबललाई चाहिँ कस्तो खालको खेलाडीहरू अथवा कस्तो खालको मानिसहरूले बढी रुचाएका छन् त, कस्तो पाउनु भएको छ यहाँले?
अब खास गरी त मैले पनि खेल्न सुरु गरेको, खेलाउन सुरु गरेको चाहिँ फिटनेसकै लागि हो, शारीरिक यो स्वास्थ्य राम्रो बनाउनकै लागि हो। र अहिले त्यहाँ कन्भिन्स भएर आएका नानीहरू पनि अलिकति चाहिँ त्यही नै छन्, केही नभए पनि ऊ फलानु कति स्मार्ट छ, म पनि त्यस्तै स्मार्ट बन्छु, म पनि फिट हुन्छु, होइन, मेरो पनि स्वास्थ्य त्यस्तै बनाउँछु भनेरै आएको अवस्था देखिन्छ।
फिट हुन्छु।
र अब उनीहरूलाई म अन्तर्राष्ट्रिय खेलाडी बन्छु, म यसो गर्छु उसो गर्छु भन्ने चाहिँ कमै छ। त्यस्तो चाहिँ अब त्यति साह्रो मैले देख्दिनँ।
जस्तो भलिबल नेपालको राष्ट्रिय खेल हो, सबैलाई थाहा छ।
हजुर।
घर आँगनमा पनि एउटा नेट लगाएर मान्छेहरू खेलि नै रहेको हामीले देख्छौँ होइन। तर राष्ट्रिय खेल हुनुको बावजुद पनि जुन प्रकारले क्रिकेटले एउटा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्थायित्व राख्न सफल भयो, फुटबलले त्यस्तै गरी सफल भयो भने भलिबल किन केमा चुकिरहेको छ जस्तो लाग्छ? अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको छ, तर जुन प्रकारले फुटबल र क्रिकेटको चर्चा हुने गर्छ नि, त्यो प्रकारको भने हामीले अलि पाउँदैनौँ। के छ यसमा?
अब यसमा सबैभन्दा ठुलो कुरा चाहिँ लगानी, पार्टिसिपेन्ट्सकै कुरा चाहिँ लगानी नै कम भयो कि अब उमेर समूहको खेल भलिबलमा भएकै छैन।
लगानी कम भएको हो।
हुनुपर्ने सबभन्दा त त्यो हो नि। राम्रो माथि खेलाडी बनाउनलाई त ग्रासरुट लेभलमा टुर्नामेन्टहरू भइरहनु पर्यो, ग्रासरुट लेभल राम्रो हुनु पर्यो।
अभ्यास भइरहनु पर्यो।
तपाईँको अन्डर 13 को गेम हुनु पर्यो पहिले। त्यो अन्डर 13 को खेलाडीले विदेशमा गएर खेलेर अनुभव गरेर नेपाल फर्केर आएर अन्डर 15 को खेल्न जान पर्यो फेरि। त्यस पछाडि उसलाई धेरै अनुभव हुन्छ। त्यस पछाडि उसले फेरि अन्डर 17 18 को खेल्छ। त्यस पछाडि उसलाई त निकै नै अनुभव हुन्छ। हुँदा हुँदा उसले अब राष्ट्रिय लेभलको खेल खेल्नको लागि ऊ तयारी हुँदै जान्छ। यो त्यो छैन। अब यहाँ त्यस्तो टुर्नामेन्टहरू हुने भए पो भलिबलले धेरै चर्चा पाउँथ्यो, विदेशीहरूलाई जित्थ्यो, ओहो जित्यो, अब जित्यो, लगानी सुरु हुन्थ्यो अनि व्यवसायीकरण हुन्थ्यो। खेल्नै पाउँदैन बिचराहरू।
जितपछि चाहिँ कस्तो प्रतिफल आउँछ अनि लगानी गरौँ भनेर सरकार चाहिँ पर्खिरहेको अवस्था हो। त्यसो भए
पहिलो कुरा त यो खेलमा जितमा अर्थ, हारमा व्यर्थ। हार भएपछि काम छैन, खेलको अर्थै त्यही हो। अब जस्तै न्यू डायमन्ड एकाडेमीमा अन्डर 11 का पनि छन्, अन्डर 13 का पनि छन्, अन्डर 15 का पनि छन्। खेल्न पाए त हुन्थ्यो नि, खेल्नै पाउँदैन। राम्रो खेल्नेले त्यही अन्डर 13 कोले क्लबबाट खुल्ला गेममा खेल्छन्, नत्र भने छैन,
प्रतियोगिताहरू चाहिँ आयोजना नभएकै कारण।
प्रतियोगितै आयोजना छैन। अब ऊ चाहिँ नि U18 भनेर फुटबलमा बाहिर गइराखेको छ, क्रिकेटमा गइराखेको छ, जितिराखेको छ, नाम आइराखेको छ। मार्सल आर्ट्सहरूमा ऊ चाहिँ नि एज ग्रुपको गेम भइराखेको छ, नाम आइराखेको छ, नेपालबाटै प्रतिनिधि गइराखेको छ नि, ऊ फलानाले जित्यो भन्ने सुन्न पाइन्छ नि। भलिबलमा जानै पाए पो, जान पाउनु हो भने त चर्चा सुरु भइगयो नि। पहिलो पो नजित्ला, दोस्रो तेस्रो त जितिहाल्छ नि। दोस्रो तेस्रो पटक हामीले भाग लिन पाएपछि त हामी अवश्य जित्छौँ। त्यहाँ जित्न थालेपछि त अन्तर्राष्ट्रिय क्षेत्रमा हङ्गामा भयो, हङ्गामा भइसकेपछि त हाम्रो पनि लेभल धेरै माथि गइगयो नि। अनि व्यवसायीहरूले व्यापारीहरूले पनि त लगानी गर्न सुरु गर्छन्, ओहो भलिबलले जित्ने रहेछ हौ, त्यहाँ लगानी गरौँ, हाम्रो नाम आउने रहेछ। अनि न अब यी के अरे चाहिँ नि यो ऊहरूले चाहिँ नि उद्योगपतिहरूले चाहिँ नि लगानी नगरिदिए त केही हुँदै हुँदैन नि यहाँ। उनीहरूले त क्रिकेट र फुटबललाई त मजाले गर्छन् नि,
किनभने उनीहरूले जित्छन् भन्ने छ उनीहरूलाई।
उनीहरू त बाहिर गएर खेलिरहेछ नि त। अब के अरे चाहिँ नि भलिबलमा त चान्सै छैन। अब ट्याङ्की ट्याङ्क टिमहरू सहभागी गराइरहने, बाहिर कम्पिटिसनहरू भइरहन्छ, पठाइरहने गर्ने हो भने त लगानी त यत्तिकै आइजान्छ नि।
अब यो आर्थिक मन्दी पनि अहिले भनिरहेको छ, यो आर्थिक मन्दीले गर्दाखेरि अहिले प्रतियोगिताहरू नभएको हो कि अब विगतदेखि नै अहिलेसम्म प्रतियोगिता नै कम भएको हो,
विगतमा आर्थिक राम्रो हुँदा नि पार्टिसिपेन्स
नजरअन्दाज गरिएको छ?
नगराएकोले नगराएको नगराएकै भएको, केहीले रोक्नेवाला छैन के। चाहना गर्ने हो भने केहीले रोक्नेवाला छैन, चाहना चाहिँ गर्नु पऱ्यो नि त। अब नेपालमा के अरे चाहिँ नि यो स्कुल लेभलको टुर्नामेन्ट अरू खेलहरूमा भइरहन्छ, फुटबलमा चाहिँ भइरहने, विभिन्न देशमा गइरहने। अनि यो भलिबललाई चाहिँ केले रोक्यो त?
बेवास्तामा परेको हो।
यो व्यवस्थामै परेको। यसलाई पनि उचाल्नुपर्छ भने एज ग्रुपको गेमहरू कम्पिटिसनहरू आयोजना गर्नुपर्छ नेपालमा, गरिराख्नुपर्छ। राम्रो पुरस्कार राशि राखेर एउटा ट्रफी, के अरे एउटा पुरस्कार, एउटा प्रधानमन्त्री कप अन्डर 13 भनेर घोषणा गर्ने, 5 लाख राखिदिने। अब तपाईँको अन्डर 13 को प्रधानमन्त्री कप जित्नु भनेपछि नेपालभरिमा कतिवटा स्कुल होला, सबै स्कुलले चाहना गर्छ। 5 लाख खर्च गरेर कोच राख्छ, त्यो जित्न खोज्छ। कस्तो राम्रो खेलाडी उत्पादन हुन्छ। अब त्यो परिकल्पनाभन्दा बाहिरको खेलाडी निस्किन्छ त्यहाँ। राज्यले सोच्दैन त्यो बारेमा, सङ्घले सोच्दैन त्यो बारेमा, कहाँबाट हुन्छ? केही छैन।
उच्च स्तरमा पुर्याउनका लागि नि राज्यकै मात्रै बेवास्ता हो अथवा खेलाडीहरूमा पनि अझै गरौँ भन्ने चाहना नभएको हो, राज्यकै मात्र हो भनेर भन्न मिल्छ कि?
बिचरा खेलाडी यो खेलाडीलाई थाहै छैन त, यो खेलाडीलाई थाहै छैन। हामीले खेलेपछि के हुन्छ भन्ने नै थाहा छैन भने उनीहरूले त कसरी बच्चामा त केही गर्दै गर्दैन। बच्चा त काँचो माटो न हो, उसलाई त जे भन्यो त्यही बनाउने हो।
जुन आकार दिए त्यही बन्छ।
त्यसो हो नि त। अब अभिभावकलाई रिक्वेस्ट गर्यो, के छ त भविष्य? एउटा मार्शल राम्रो खेल्यो भने विदेशमा टुर्नामेन्ट हुन्छ, भारततिर जान पाइन्छ, श्रीलङ्कामा जान पाइन्छ, खेल्न पाइन्छ, ऊ फलानु 11 वर्षमा खेल्यो, फलानु 15 वर्षमा खेल्यो भन्ने छ। जस्तै क्रिकेटमा, फुटबलमा उमेर समूहमा खेल्न पाइन्छ भन्ने छ। भलिबलमा के छ? एकैचोटि ठुलो भएपछि एउटा टुर्नामेन्ट खेल्न पाइन्छ राष्ट्रिय लेभलको, सानैमा खेल्न पाइएन भने अनि के देखेर लागोस् बिचराहरू?
भविष्य उज्यालो त हुनु पर्यो नि।
त्यही त, के देखेर लाग्ने विषयवस्तै भएन। म सङ्घमा छु अहिले, पटक पटक मैले सङ्घमा के भन्छु, एज ग्रुपको गेमहरू आयोजना गरिएन भने राम्रो खेलाडी जन्मिँदैन है।
सङ्घको जवाफ के हुन्छ?
हो, ठिक हो,
गैर जिम्मेवारी,
सकियो, त्यो ठिक हो, बेठिक होइन,
तर गर्नुपर्छ भन्ने छैन।
गरौँ भन्ने छैन, गरौँ पर्छ भन्ने छैन।
कसरी अगाडि बढ्छ त अनि?
हरेक जिल्लामा नत्र भने जिल्ला स्तरीय टुर्नामेन्ट गराउने पहिले होइन, जिल्लाले एउटा जिल्ला भलिबल सङ्घले एउटा सानो टुर्नामेन्ट गर्न सक्दैन? मानव 50,000 पुरस्कार राखेर फर्स्ट प्राइज 50, सेकेन्ड प्राइज 25 राख्ने, जिल्लाभरिको स्कुललाई ल अन्डर 13 को टिम बनाउनुहोस्, हामी फलानु बेलामा गेम गर्छौँ, भाग लिन आउनुहोस् भन्न सक्दैन? सक्छ नि। सुक्खा आफै भाग लिनु, आफै खेल्नु, आफै लानु, पुरस्कार लिएर जानु, हामी केही पनि दिन्नौँ। त्यो स्कुलले लगानी गरेर ल्याइहाल्छ नि त, ल्याउँछ नि भने त्यसरी गर्दै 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 यो वर्ष केही हुँदैन। यो वर्ष सर्भिस कटाउने मात्रै आउँछ, अर्को वर्ष अलिअलि स्पाइक हान्ने आउँछ, अर्को वर्ष उफ्रेर हान्ने आउँछ, अर्को वर्ष अनि ठुलो उमेर समूहकोलाई च्यालेन्ज गर्ने आउँछ। यसरी पो विकास हुन्छ त। यहाँ त अब जुन ठाउँमा चाहिँ लगानी गर्नुपर्ने, जहाँ चाहिँ उत्पादन हुन्छ त्यहाँ चाहिँ वास्तै छैन। अब मैले पोहोरको सालदेखि मलाई चित्त नबुझेर अन्डर 18 को टुर्नामेन्ट अब म बाँचुन्जेल गर्छु भनेर मैले सुरु गरेँ। पहिलै पटक 5 लाख पुरस्कार राखिहाल्यो। अरूको पुरस्कार चाहिँ ठुल्ठुलो, राष्ट्रिय खेलको पुरस्कार चाहिँ सानो। राष्ट्रिय खेल भनेको अरूभन्दा माथि होइन।
नम्बर 1 मा हुनुपर्ने हो,
फुटबलको 75 लाखको हुन्छ भने के अरे चाहिँ 1 करोड 1 लाखको हुनु पर्यो भलिबलमा। यसको दबदबा अर्कै हुन्छ।
त्यसरी तयार गर्नु पर्यो।
त्यस्तो खालको हुनु पर्यो नि त। बजारमा कम्पिटिसन गर्न आउनु पर्यो, अनि खेलाडी पनि त्यही आकारको निस्किँदैन। जुन आकारको प्रतियोगिताहरू आयोजना हुन्छ त्यही आकारको खेलाडी निस्किन्छ, त्यो त पक्का हो।
त्यो छैन। अनि मैले चाहिँ त्यसरी अन्डर 18 को सुरु गरिरहेको छु।
हजुर।
अब यसलाई निरन्तरता दिने। अनि अब अरू अनि कहाँ भन्दाखेरि कस्तो यो हाम्रो सोसाइटीमा एउटा नकारात्मक विचार लिने को दबदबा पनि बेसी हो। मैले चाहिँ एज ग्रुपको गेम गर्नुपर्छ भन्नै नहुने हो। किन? ए उसले जित्नलाई हो। अब पोहोर पनि मलाई के आरोप लगाइदियो, त्यो 5 लाख पुरस्कार राख्नु चाहिँ उसले जित्छु भन्न घमण्ड गरेर हो। क्या नमजाको शब्द
जित्छु भन्ने त राम्रो पक्ष होला नि।
होइन। त्योभन्दा पनि मेरो चाहिँ सोचाइ के भने राष्ट्रिय खेलको इज्जत, यो त राष्ट्रिय खेल हो, यो खेलको इज्जत अनुसारको पुरस्कार राशि हुनुपर्छ भनेर मैले त्यो मानेमा राखेँ। बुझ्नेले चाहिँ नचाहिँदो कुरा चाहिँ के गरिदियो भन्दाखेरि उसले जित्छु भन्न घमण्ड गरेर 5 लाख राख्यो। कस्तो घमण्डी रहेछ त्यो कुमार राई, ला सोच्दै नसोचेको कुरा।
राज्यको उदासीनता एउटा छ, एक ठाउँमा छ होइन। अर्को भनेको खेलाडीको आत्मबल, हौसला उनीहरूमा नै निर्भर रहन्छ जितका लागि।
हजुर एकदम
राज्यले गर्न पर्ने कुराहरूमा राज्य चुकिरहेको छ भनेर भन्दै गर्दाखेरि एउटा खेलाडीले कुनै एउटा टुर्नामेन्टहरू भइरहँदाखेरि त्यसमा जित्छु भनेर त अभियसली गएकै हुन्छ, तर जित्नका लागि कसरी खेल्नुपर्छ, यहाँ त प्रशिक्षक हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले?
एकदम। अब जित्नको लागि त सबैभन्दा ठुलो कुरा राम्रो किसिमको प्रशिक्षण चाहियो। अब प्रशिक्षण राम्रो छैन भने जित्नु सम्भावना धेरै कमै हुन्छ। कि टुर्नामेन्ट आयो, प्रशिक्षण सुरु गर्यो, त्यो गलत हो। प्रशिक्षण भनेको रेगुलर हुनुपर्छ। टुर्नामेन्टको बेलामा प्रशिक्षण गरेर केही हुनेवाला छैन। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। 1 महिना 2 महिना ट्रेनिङ गराएर जित्छु भन्नु चाहिँ मूर्खता हो,
अन्तिम समयमा आएर ट्रेनिङ गराउने अहिलेको अवस्था जुन छ।
त्यो चाहिँ ठिक होइन। रेगुलर प्रोसेस हो यो, सिकाइरहनुपर्छ। हरेक दिन 1 घन्टा, आधा घन्टा, 2 घन्टा भए कति सकिन्छ त्यो रेगुलर सिकाइ हुनुपर्छ। त्यो सिकाइ गरे अनुसारको मौका दिनु पर्यो। मौका दिने संस्था भनेको सम्बन्धित सङ्घ, नत्र भने राज्य नै हो। राज्यले चाहना गरेपछि धेरै कुरा हुन्छ, चाहना गरेन भने केही पनि हुँदैन।
खेलाडीले चाहिँ के एउटा आफूले चाहिँ के सोच राख्नुपर्छ त जित्छु भन्नका लागि?
अब खेलाडीले चाहिँ के भन्दाखेरि उनीहरूमा चाहिँ एउटै कुरा हुनु पर्यो, डिसिप्लिन,
अनुशासनमा खेल्यो भने जितिन्छ।
अनुशासनमा खेल्यो भने जितिन्छ। किन भन्दा सबै कुरा त्यसैमा भर पर्छ। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ है भनेर कोचले भनेपछि त्यसलाई 100मा 100 प्रयोग गरेपछि त सकियो। त्यो प्रयोग गर्ने बित्तिकै गेम जितिगयो, सबै कुरा त्यसैमा आयो। त्यस कारणले सबभन्दा के हुन्छ, अनुशासन हुनु पऱ्यो। अनुशासन हुने बित्तिकै डेडिकेसनमा आउँछ, डिभोसनमा आइजान्छ, त्यसले नै जिताउने।
जस्तो अब यो असोजमा चिनमा हुन गइरहेको एसियाली गेम 19औँ गेम हुन गइरहेको छ।
हजुर हजुर
नेपालका भलिबल टोली पनि जाँदैछन् त्यसमा होइन, जसमा चाहिँ स्वयं यहाँहरूकै टिमबाट, यहाँकै एकाडेमीबाट पनि दुईजना टोली हुनुहुन्छ खेलाडी।
एकदम।
त्यो खेलमा गएर जुन प्रकारले उहाँहरूले प्रतिस्पर्धा गर्नुहुन्छ नि, त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो देशको लागि खेल्नुहुन्छ कि उहाँले आफ्नो लागि खेल्नुपर्ने हुन्छ खास?
अब मलाई चाहिँ मेरो विचारमा है, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि खेल्नु चाहिँ जोसुकैले जेसुकै भन, अब भनाइ आफ्नो आफ्नो छ, आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि खेल्नु आफ्नो लागि, आफू राम्रो खेल्नु, खेलेपछि न पछाडि आउने हो राष्ट्र
आफूले जित्यो भने त राष्ट्रको नाम आइ नै हाल्यो नि।
आइहाल्यो। त्यो राष्ट्रको लागि चाहिँ पटक्कै खेलेको होइन, खेलेको चाहिँ आफ्नो लागि हो। किनभने चिनिने को
स्वयं।
स्वयं व्यक्ति उयो। जस्तै उदाहरणको लागि मैले 65 लाख खर्च गरेँ छु अहिलेसम्म।
त्यो 65 लाख मैले चाहिँ मेरो व्यवसायमा खर्च गरेको भए म आज कार चढेर, महँगो कार चढेर हिँड्थेँ, त्यो पक्का हो। राम्रो लुगा लगाएर हिँड्थेँ, म यस्तो लुगा लाउने थिइनँ त्यो लगानीले नि। तर त्यो लगानी मैले गरिदिएकाले यहाँ खेलाडी उत्पादन भए, तिनले देश देख्ने भए, तिनले जित्दा मेडल लाउने भए, अनि नाम चाहिँ आउने भयो। मेरो चाहिँ त नाम अब आउँदै आउँदैन भन्दा नि हुन्छ, तर राष्ट्रको नाम चाहिँ आउने भयो नि त।
खेल पनि आफ्नै लागि, जित पनि आफ्नै लागि।
जित आफ्नै लागि, खेल आफ्नै लागि, सबै आफ्नै लागि हो, यो अरूको लागि चाहिँ होइन। यो मान्छेहरूले ए मैले राष्ट्रको लागि यस्तो गरेँ उस्तो गरेँ भन्छ, यो राष्ट्रको लागि गरेको मैले चाहिँ देख्दिनँ कि आफ्नै लागि गरे।
राष्ट्रका लागि गरेको हो भनेर उनीहरूले साबित गर्नका लागि चाहिँ के गर्नुपर्छ?
राष्ट्रको लागि गरेको हो भनेर गर्नुको लागि चाहिँ के गर्नु पर्यो, उसले त्यो खेल्दा कमायो केही कुरा भने राष्ट्रलाई पनि दिनु पर्यो। मानौ 1 लाख उसलाई आयो भने यो राष्ट्रको लागि है यो समर्पण गर्नु पर्यो, आफू प्रयोग गर्नै भएन।
समर्पण गर्नु पर्यो।
सक्ला त कसैले त्यो गर्नु? एकजना कोचले जागिर खाएर टन्न पैसा कमाएर कोच गरिरहेछ, मैले राष्ट्रलाई गरिरहेको छु, प्लिज होइन, म त्यसो भन्छु। राष्ट्रलाई गरेको हो भने उसले त्यो 1 रुपियाँ नलिकन गरेको हुनु पर्यो, 1 रुपियाँ लिनै भएन, राज्यसँग 1 रुपियाँ खानै भएन, सबै समर्पण गर्नु पर्यो। त्यो चाहिँ राष्ट्रको लागि भयो
त्यसलाई चाहिँ बल्ल राष्ट्रियता भनेर भनियो।
हो। जस्तै मैले 1 रुपियाँ कमाएको छु भने सबै लगानी गरेको छु, कहाँ गरेको छु? महिला भलिबलमा खर्च गरेको छु। मैले 1 रुपियाँ कमाउने कोसिसै गरिनँ, 100% मैले राष्ट्रको लागि गरेको हो, म चाहिँ ढोका साथ भन्छु, किनभने मैले 1 रुपियाँ कमाएको छैन, केही गरेको छैन।
तपाईँले चाहिँ राष्ट्रका लागि गर्दै हुनुहुन्छ भन्ने पर्छ। यस्तो राष्ट्रका लागि गर्ने व्यक्तिहरूमा चाहिँ काउन्टै गर्ने निकै कम व्यक्ति मात्रै पाइन्छ। म राष्ट्रका लागि गर्दैछु भनेर भन्दै गर्दाखेरि पनि त्यसमा निजी स्वार्थ जोडिएको हुन्छ। यहाँले राष्ट्रका लागि नै गरिरहेको छु भनेर भन्दै गर्दाखेरि चाहिँ त्यस्ता थोरै व्यक्तिहरूलाई चाहिँ जसले राष्ट्रका लागि गर्दैछ तर तिनीहरूलाई चाहिँ राष्ट्रले के गर्दैछ त भन्ने प्रश्नले यहाँनिर आउँछ कि के गर्दैछ त तपाईँहरूका लागि राष्ट्रले?
अब यो कस्तो रहेछ भन्दाखेरि यो राष्ट्रले त सम्बोधन गर्लान् भन्ने हामीले सोच्न थाल्यौँ भने त हामी स्वार्थी भयौँ, होइन? मैले राष्ट्रको लागि गर्दैछु भन्ने सोच्ने मान्छेले मलाई राष्ट्रले गरोस् भन्यो भने त म पनि उही भइगएँ, स्वार्थी भइगएँ।
तपाईँले त स्वार्थ राख्नु भएको छैन, तर पनि सरकारले यस्ता राष्ट्रियता झल्काउने व्यक्तिहरूलाई त जोगाउनु पर्ने हुन्छ नि त।
हजुर, अब जोगाउनु पर्ने उसको कर्तव्य होला, होइन?
त्यो कर्तव्य निभाइरहेको छ त मेरो प्रश्न।
त्यो चाहिँ त त्यसो त देखिँदैन, होइन? त्यसरी चाहिँ नि गरेको चाहिँ देखिँदैन। तर अब राष्ट्रले गरोस् भन्ने पनि नसोचौँ भन्ने जस्तो मलाई चाहिँ लागेको छ। किन भन्दाखेरि अब त्यो हामी नै स्वार्थी भयो नि।
गरोस् भन्ने लाग्दैन।
ओहो, मैले यति गरिदिएँ भने राष्ट्रले मलाई गरिदियो हुन्थ्यो भन्नेतिर लाग्यो भने त त्यो स्वार्थ भयो। कि शुद्ध सामाजिक सेवा, यो ज्यान बचेसम्म चाहिँ समाजकै लागि मात्रै खर्चु, होइन? 1 रुपियाँ कमायो भने नि समाजलाई दिन्छु, 2 रुपियाँ कमायो भने समाजलाई दिन्छु। राष्ट्रमा चाहिँ नि लास्टमा चाहिँ नि के अरे चाहिँ नि एउटा घर घरेडी जोडेँ भने पनि राष्ट्रियकरण गरेर जान्छु भन्ने सोच बोकेको मान्छे हो म चाहिँ।
तर अहिले भनिन्छ नि स्वार्थ बिना चाहिँ दुनियाँ चल्दैन अरे, तपाईँको चलिरहेको छ?
अब यस्तो स्वार्थ बिना भन्नाले स्वार्थ त स्वार्थै हो। जस्तै मैले राष्ट्रिय खेलाडी बनाउँछु, राम्रो खेलाडी बनाउँछु, के अरे चाहिँ नि यो फर इक्जाम्पल चाहिँ टर्कीको चाहिँ नि भर्गास भन्ने, मेलिना भर्गास भन्ने चाहिँ खेलाडी छन्, उनीभन्दा राम्रो खेलाडी बनाउँछु भन्ने मेरो अहिले लक्ष्य छ नि, त्यो मेरो एउटा स्वार्थ हो।
कुन मानेमा स्वार्थ भन्ने प्रश्न? ओके,
त्यो के मानेमा स्वार्थ हो भन्दाखेरि त्यो चाहिँ त्योभन्दा राम्रो खेलाडी बनाएँ भने कुमार राईले बनायो हो यस्तो खेलाडी भन्ने एउटा मेरो नाम चल्छ, त्यो नाम चाहिँ स्वार्थी, नामको लागि चाहिँ म स्वार्थी भएँ।
सकारात्मक मानेमा। तर त्यो योगदान त राष्ट्रका लागि भयो नि त।
योगदान त आखिरीमा हुने त राष्ट्रकै लागि हो, समाजको लागि। यो समाज, हामी बाँच्ने समाजमा यो समाजलाई चाहिँ बाँचुन्जेल केही दिएर जान पाइयो भने एउटा स्मरण हुन्छ कि, नत्र भने त करोडौँ जन्मे करोडौँ मरे, उनको नाम निशाना केही छैन भने यो
उनीहरूले तपाईँको नाम लिए भने चाहिँ त्यसमा आफू गौरवशाली मान्नु त्यो तपाईँको स्वार्थ हो।
लिए भने हो मेरो चाहिँ स्वार्थै त्यति कि म बाँचुन्जेल केही न केही गरिदिएँ भने भोलि त्यो समाजले मलाई सम्झिरहलान्। महिला भलिबलको क्षेत्रमा चाहिँ कुमार राईले यसरी आफूले
योगदान दिएको थियो।
बाँचुन्जेलै आफ्नो स्वार्थ रोकेर यो खेलाडी बनाउनेमा चाहिँ लागि परेको थियो है भनिदियो भने पनि मलाई त्यतिमा पुग्यो
जस्तो अब सायद यही महिनाको अन्तिमतिर चिनमा जाँदै हुनुहुन्छ होला नेपाली महिला भलिबल खेलाडीहरू, सबै खेलाडीहरू नै जाँदै हुनुहुन्छ।
एकदम।
तर उनीहरूलाई चाहिँ जसरी प्रयास गरिरहेका छन्, ट्रेनिङहरू लिइरहेका छन् उनीहरूले, त्यो पर्याप्त छ वा छैन? अन्तिम समयमा आएर ट्रेनिङ दिने जुन अहिलेको प्रचलन छ नि, त्यसलाई के भन्नुहुन्छ? सँगसँगै उनीहरूको जितको लागि उनीहरूले प्रयास गरेको जुन लिनु भएको छ प्रशिक्षणहरू, त्यो पर्याप्त छ कि छैन त?
अब यो प्रशिक्षणको हिसाब गर्ने हो भने चाहिँ नेपालमा पहिलो पटक महिलाले चान्स पाएको र यतिको टाइम ड्युरेसन पाउनु भनेको पनि यो भलिबलको क्षेत्रमा महिला भलिबलको प्रसङ्गमा चाहिँ अहिलेसम्मको इतिहास हेर्दा चाहिँ यो राम्रै होला महिला भलिबलको सन्दर्भमा। केटाहरू त पहिले पहिले पनि अब जापानिज कोचहरू आएर चाइनिज कोचहरू आएर प्रशस्त ट्रेनिङ दिएको भन्ने कुराहरू सुनिए, तर अब कतिको लामो टाइम दिए मैले त्यो त्यति ख्याल गरिनँ। तर महिलाको क्षेत्रमा चाहिँ यतिको समय पनि राम्रो हो र राम्रो प्रशिक्षक आएर प्रशिक्षण दिइरहनु भएको छ, त्यो पनि राम्रो हो। र एउटा के अरे चाहिँ क्लोज क्याम्पमा बसेर नानीहरूले प्रशिक्षण लिने काम गरिराखेका छन्, सरकारी नुन खाएर होइन, सरकारले नै यो व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो नराम्रो चाहिँ होइन, धेरै राम्रो हो। अब राष्ट्रिय खेलकुद परिषद हाम्रो टङ्कलाल सरलाई यो मानेमा चाहिँ धेरै धन्यवादै दिन चाहन्छु है। म भलिबल प्रशिक्षक भएको नाताले मेरै खेल विधालाई अब अहिले पहिलोपटक चाहिँ नि एसियन खेल्ने मौका पाएँ। अघि नै मैले हजुरलाई भनिहालेँ, यसरी प्रतियोगिता खेल्न नपाएर हामी पछाडि परेँ। स्कुल लेभलको गेमहरूमा पनि यसरी चाहिँ नि भइरहेकै छ नि, विदेशमा गेमहरू टन्न भइरहन्छ। हामीलाई खेल्ने मौका दिइरहेको थियो भने स्तर धेरै अगाडि बढिसक्थ्यो। अब सदस्य सचिवज्यूले यो राष्ट्रिय टिमलाई मात्रै सोच्ने होइन, एज ग्रुपको टिमलाई पनि सोचिरहनु पर्यो उहाँले। बेला बखतमा विदेशमा गेम हुन लाग्यो भने उहाँहरूले चाहिँ पठाउने, एज ग्रुपको टिमहरू पठाउने गर्नु पर्यो।
विदेशी प्रशिक्षकहरूलाई पनि नेपालमा ल्याएर विभिन्न विधाहरूमा चाहिँ प्रशिक्षण दिने कार्य हामीले यतिखेर देखिरहेका छौँ।
हजुर,
फुटबल, क्रिकेटहरूमा दिनै रहेका छन् विदेशी प्रशिक्षकहरूले। भलिबलमा त्यो आवश्यकता छ कि छैन अथवा दिने क्रम जारी छ कि छैन?
अब आवश्यकता त विदेशी कोचहरू ल्याउनुमा त्यस्तो नराम्रो होइन, राम्रै छ, धेरै कुराहरू सिकिन्छ, नयाँ अनुभव पनि हुन्छ।
केही नयाँ अनुभव हुन्छ?
अब हामी नेपालमै पनि भएका कोचहरूलाई पनि प्रयोग गरिरहनु पर्ने देख्छु मैले चाहिँ होइन। हामी नेपालमा पनि प्रशिक्षकहरू नभएको चाहिँ होइन, अब छौँ, तर विदेशीहरू ल्याएर गराउनु त्यो पनि ठिक छ, राम्रै छ। तर उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि राज्यको ढुकुटीमा अलिकति उनीहरूलाई त दिन पर्यो होइन, र माया पनि उनीहरूलाई त त्यतिको माया हुँदैन जति हामीलाई माया हुन्छ।
राष्ट्रप्रति।
हामी जस्तै मैले अहिले हजुरलाई भने यो नेपालले जित्यो भने खुसी हुन्छु भने म धेरै खुसी हुन्छु, किनभने मेरो उद्देश्य त्यही मात्रै छ नि त। मैले लगानी नै त्यसैको लागि गरेको छु नि त, कि आफूले कमाएको पनि लगानी गर्ने भनेपछि त्यो त यस्तो किसिमको
त्यसमा केही स्वार्थ नै छैन।
त्यही त यस्तो किसिमको त ऊ हुँदैन भने हामीले नै प्रशिक्षण गर्न पायौँ भने त यो राष्ट्रलाई त जसरी पनि जिताउँथ्यौँ होला जस्तो त लाग्छ नि त। त्यो कारणले राष्ट्रले यस्तो मान्छेहरू पनि खोज्नु पर्यो जो मान्छेले चाहिँ मरिमेट्छ, मरिमेट्नेलाई चान्स दिनै पर्छ है भन्ने खालको चाहिँ राष्ट्रमा यो सम्बन्धित निकायमा यो पनि सोचाइ हुनुपर्ने, तर यो चाहिँ नभएको हो कि जस्तो मलाई चाहिँ लाग्छ अहिले।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, यहाँले एकदम छोटकरीमा उत्तर दिनुहोला। जुन अहिले प्रकारले चाहिँ बजेट विनियोजन भइरहेको छ खेल क्षेत्रमा, विगतको वर्षभन्दा गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा चाहिँ घटेर आएको छ बजेट, होइन? बजेट नै कम भयो भनेर गुनासो आइरहेका बेलामा झनै बजेट कम भएर आउनुले खेल क्षेत्रलाई कस्तो प्रभाव पार्ला?
यो त राम्रो प्रभाव पार्दैन, यहाँ यो ठिक पनि होइन। यो आर्थिक मन्दी के कारणले भयो, कहाँबाट भयो, कसरी भयो, यसको चाहिँ एनालाइसिस गर्नु पर्यो नि। अनि त्यो सेक्टरलाई चाहिँ समात्नुतिर लाग्नुपर्ने। अब त्यता नगइकन अब यता बजेट घटाएर जसले चाहिँ राष्ट्रको नाम गुन्जायमान गर्छ त्यो क्षेत्रलाई नै अलिकति यसरी चाहिँ नि उयो गर्नु चाहिँ मलाई पनि त्यो चित्त बुझेको छैन।
विश्वमा
अब मैले पनि ठाउँ ठाउँमा अब सम्बन्धित के अरे चाहिँ नि निकायहरूमा यो मेरो उद्देश्य होइन नै यो राष्ट्रलाई केही दिउँ भन्ने उद्देश्य छ, यसमा तपाईँहरूले अलिकति सपोर्ट दिनुहोस् भनेर मैले ठाउँ ठाउँमा कुरा उठाइराखेको छु। अब त्यो उठाइराख्दाखेरि यहाँ नक्कली मान्छेहरू धेरै देखा पर्छ। ए उहाँले मागे जस्तो दिनुभयो भने त मैले पनि गरिहाल्छु नि, हाम्रो खेलले झन् गर्छ हजुर भनेर अरू अरू खेल पनि त्यहाँ गएर डिस्टर्ब गर्ने कार्यक्रम पनि भइहाल्छ होइन। नेपालमा फेरि त्यस्तो किसिमको छ नि त, के अरे चाहिँ नि खुट्टा तानिहाल्ने।
खुट्टा तान्ने प्रवृत्ति।
कहाँ मार्सल आर्ट त झन् यस्तो हजुर, फुटबल त गरिसक्यो नि हजुर, जितिसक्यो नि हजुर, क्रिकेटले यस्तो गरिसकेको छ हजुर, कहाँ क्रिकेट कहाँ भलिबल हुँदैन हजुर, यता गर्दा ओर्दा त्यतिले त उता धेरै अगाडि बढिसक्छ हजुर भनेर फेरि चिप्लिहाल्छ।
जितिसकेको छ फेरि जित्छ नि।
गर्दाखेरि यो राष्ट्रिय खेल छायामा पर्नुको कारण यस्ता खाले केही केही अब झोले व्यक्तिहरूले होइन समाजमा चाहिँ यस्ता खालको व्यक्तित्व भइहाल्छ। यस्ताले गर्दा पनि अलि हामी जस्तो मान्छेहरू पनि छायामा पर्नु परिरहेछ।
अब यहाँ लामो समयदेखि नै महिला भलिबल खेल क्षेत्रमा चाहिँ जति योगदान गरिरहनु भएको छ, अझै पनि यहाँले गर्दै जानुहुन्छ भन्ने हामी विश्वासका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल एकदम यो बोल्ने मौका दिनुभयो, यहाँ चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई चाहिँ नि मुरी मुरी धन्यवाद छ। के अरे चाहिँ नि आगामी दिनमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले अहिले जन्माएको भन्दा पनि दशौँ गुणा राम्रो खेलाडी जन्माएर देशलाई चाहिँ नि ह्यान्डओभर गर्नेछ, जसले गर्दाखेरि देशले नै गर्व गर्ने समय आउनेछ भन्ने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समग्र खेल क्षेत्र, त्यसमा पनि महिला भलिबलको विषयलाई उठान गरेका थियौँ। आजको निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।